नमस्कार, फेसबुक लाइभमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवस, तेस्रो स्थापना दिवसको अवसरमा एउटा अभियान घोषणा गरेको छ र त्यो अभियान त्यस यता 7 गते यता, असार 7 गते यता निकै उत्साहप्रद रूपमा देश विदेशमा त्यो अभियानमा सहभागिता बढिरहेको सूचनाले, खबरले, त्यसको जानकारीले हामी निकै उत्साहित। यो सक्रिय सहभागितामा थप मानिसहरूको बीचमा पुग्नेछ, देश विदेश सबैतिर यो अभियानले थप माहौल सिर्जना गर्नेछ भन्ने अपेक्षामा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियान, यसलाई हामीले त्यो नामाकरण गरेका छौँ, जनताको हस्ताक्षर अभियान। त्यो अभियानमा देश विदेशमा जहाँसुकै रहनुभएका नेपाली नागरिकले हस्ताक्षर गरेर रवि लामिछानेप्रति राज्यले प्रतिशोध साध्यो, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको कुरामा म सहमत छु र यो अन्यायका विरुद्ध म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको अभियानमा सँगसँगै छु भनेर प्रतिबद्धता व्यक्त गर्ने यो एउटा अवसर पनि हो, यो एउटा माध्यम पनि हो र यो अभियानले त्यो अवसर यहाँहरूलाई ल्याएको छ, तपाईँहरू बीच ल्याइदिएको छ। त्यसकारणले पनि यो अभियानमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गरिरहेका छौँ। अभियानले रफ्तार लिइरहँदा, यसमा जनसहभागिता बढिरहँदा केही कन्फ्युजनहरू पनि, केही दुविधाहरू पनि देखिएका छन्। विशेषतः यो अभियानका दस्तावेजहरू, फर्महरू हामीले डिजिटल माध्यममा उपलब्ध गराएका छौँ। यद्यपि भौतिक रूपमा पनि नेपालभित्र सबै ठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ, त्यसका लागि अझै केही समय लाग्न सक्छ। यस अर्थमा डिजिटल माध्यम प्रयोग गर्दाखेरि केही दुविधा भएको, केही असहज भएको सूचनाहरू, जानकारीहरू हामीले निरन्तर प्राप्त गरिरहेका छौँ। त्यसकारणले त्यो कन्फ्युजन, त्यो दुविधा नहोस् भन्ने सन्दर्भकै लागि हामी अहिले लाइभमा उपस्थित भएर केही जानकारी सेयर गर्न प्रयास गरिरहेका छौँ। फर्मलाई अहिले रहनु भएको छ। हाम्रो विशेष आग्रह, यो फर्म तपाईँहरूले प्राप्त गरिसकेपछि सकेसम्म यो एउटा फर्ममा पुग्ने मान्छेहरूको हस्ताक्षर गरेर पठाइदिनु भयो भने हामीलाई त्यसको दस्तावेजीकरण गर्न, अभिलेखीकरण गर्न र त्यसलाई गन्न पनि सजिलो हुने थियो, त्यसलाई रेकर्ड राख्न पनि सजिलो हुने थियो। अहिले अधिकांश मानिसहरूले चाहिँ यो फर्म डाउनलोड पनि नगरी त्यही फर्म देखिने ठाउँमै बाहिरपट्टिबाट लेखेर पठाइरहनु भएको छ। फर्म डाउनलोड नगरी त्यत्तिकै चाहिँ टाइप गरेर, फोटोमा निकालेर टाइप गरेर त्यसरी पठाइरहनु भएको छ। हाम्रो आग्रह, यो फर्म डाउनलोड गरेर त्यसलाई हस्ताक्षर गरेर फेरि फोटो खिचेर पठाउन सकिन्छ। कहाँ पठाउने भन्ने बारे म फेरि भन्नेछु। यो फर्ममा दुईवटा क्युआर कोडहरू छन्। एउटा क्युआर कोड जो दाहिनेतिर छ, मेरो दाहिनेतिर छ, यो सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल छ। यहाँ स्क्यान गर्दा उहाँले जारी गर्नुभएको अपिल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र त्यो तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो मेरो दाहिनेतिर, दाहिने हाततिर भएको हो। अर्को मेरो देब्रे हाततिर मैले देखाइरहेको छु, यो देब्रे हाततिर रहेको अर्को क्युआर कोड छ। यो चाहिँ रवि लामिछाने विरुद्ध राज्यले साझेको प्रतिशोध विरुद्ध रासोपाले सुरु गरेको हस्ताक्षर अभियानमा तपाईँहरू आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने, गच्छे अनुसार त्यो सहयोग गर्न चाहनुहुन्छ भने हामीले यति नै भनेका छैनौँ, यहाँहरूले जति सक्नुहुन्छ। यो चाहिँ ऐक्यबद्धताको अर्को एउटा माध्यम पनि हो। यो अभियान सञ्चालनका लागि यहाँहरूले सहयोग गर्नुभयो भने यो अभियान थप विस्तारित गर्न, धेरै मानिसहरूको बीचमा पुर्याउन हामीलाई सहज हुन्छ। यो एउटा अभियान देश विदेशमा सञ्चालन गर्नुपर्ने अभियान खर्चिलो पनि छ, भौतिक रूपमा पनि यस्ता सामग्रीहरू सबै नागरिकका बीच पुर्याउनु पर्नेछ। त्यसै गरी यो अभियान अन्तर्गत नै सभापति रवि लामिछानेले आफ्नो सचिवालय मार्फत सार्वजनिक गराउनु भएको अपिल यो लाखौं प्रति छाप्नुपर्ने परिस्थिति छ, त्यसका लागि पनि खर्च लाग्छ। त्यसकारणले हामीले यहाँहरूलाई आफ्नो गक्ष्य अनुसार चाहिँ यो अभियानमा सहयोग गर्न पनि आग्रह गरेका छौँ। तपाईँहरूलाई कन्फ्युजन नहोस्, विभिन्न नामका क्युआर कोडहरू चाहिँ यो अभियानसँग जोडेर आउँछ कि भन्ने लाग्छ भने यही फर्ममा जे क्युआर कोड छ जुन तपाईँहरूले rspnepal.org browse गरेपछि यो फर्म प्राप्त गर्नुहुन्छ, त्यसैमा चाहिँ प्राप्त हुने यो क्युआर कोड चाहिँ तपाईँहरूले विभिन्न थरीका क्युआर कोड आउँछन्, ठगीको माध्यम पनि हुनसक्छ, अरू अरूले यो अभियानका लागि हामी पैसा उठाइरहेका छौँ भनेर भन्ने त्यस्तो कन्फ्युजन यहाँहरूलाई छ भने यही क्युआर कोड गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको खाता नेपाल बैंक लिमिटेडमा राष्ट्रिय स्वतन्त्र पार्टीले खोलेको ग्लोबल आइएमई बैंकमा खोलेको खाता चाहिँ यहाँ आउँछ र यहाँहरूले यही खातालाई आधिकारिक खाताका रूपमा हामीले सार्वजनिक गरेका छौँ। योभन्दा बाहेक हामीले यो अभियानका लागि अन्य कुनै क्युआर कोड आर्थिक सहयोगका दृष्टिकोणले अरू कुनै खाता सार्वजनिक गरेका छैनौँ। त्यसकारणले यहाँहरू अरू क्युआर कोड अरू खाताहरूप्रति चाहिँ सचेत रहन आग्रह गर्छु। यतापट्टि अपिल छ, यहाँहरूले यो फर्म डाउनलोड गरिसकेपछि क्रमशः 10 जना सकेसम्म यो फर्म खेर नजाओस् भन्ने हिसाबले पनि यसको पुरापुरो सदुपयोग होस् भन्ने हिसाबले पनि कम्तीमा 10 जना, यहाँ 10 जनाको हस्ताक्षर गर्न पुग्छ। 10 जना हस्ताक्षर गरेर यो फर्मलाई फोटो खिचेर अथवा स्क्यान गरेर तपाईहरुसँग के सहज माध्यम छ त्यो गरिसकेपछि यो वाट्सएप नम्बर पनि छ, यहाँ वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ या मेल आइडी पनि छ, यो मेल आइडीमा पनि यहाँहरूले फोटो खिचेर, मेरो फेरि एउटा विनम्रतापूर्वक आग्रह छ कि यो फर्म डाउनलोड गरेर हातैले लेखेर हातैले हस्ताक्षर गरेर यो वाट्सएप नम्बर र यो मेल आइडीमा तपाईहरुले फोटो खिचेर पठाउन सक्नुहुन्छ। कमसेकम बरु 1-2 दिन तपाईले फर्म डाउनलोड गरेर राखेर कम्तीमा 10 जनाको हस्ताक्षर पुर्याएर पठाइदिनु भयो भने त्यसलाई अभिलेखीकरण गर्न पनि सहज हुनेछ, त्यसलाई गन्नका लागि पनि सहज हुनेछ। हाम्रो बाध्यता पनि यहाँहरूले बुझेर यो फर्मको पुरापुर सदुपयोग गरिदिनका लागि आग्रह गर्छु। यतातिर अपिल छ, यतातिर क्युआर कोड छ। त्यसपछि अरू यससँग सम्बन्धित अभियानसँग सम्बन्धित ब्यानरहरू पनि हाम्रो वेबसाइटभित्र छ। त्यसैगरी नाराहरू पनि हामीले वेबसाइटभित्रहरू राखेका छौँ। तपाईँहरूले आवश्यकता अनुसार त्यो वेबसाइटभित्र रहेको डाउनलोडभित्र प्रवेश गरेर तपाईँले चाहिँ ती सामानहरू, सामग्रीहरू, सभ्य दृश्य सामग्रीहरू प्रयोग गर्न सक्नुहुनेछ। धेरै कन्फ्युजन चाहिँ फर्म कसरी डाउनलोड गर्ने र पठाउने भन्ने विषयमा भएका कारणले हामीले लाइभ मार्फत यो थप जानकारी दिएका हौँ। अन्तिममा फेरि भन्छु, rspnepal.org browse गरेपछि प्राप्त हुन्छ यो फर्म, सिधै आउँछ यो फर्म। अनि त्यसपछि डाउनलोड बटन त्यहाँ छ, त्यो डाउनलोड गर्ने बटन क्लिक गरेपछि यो फर्म डाउनलोड हुन्छ। अनि यहाँहरूले यसमा हस्ताक्षर गरेर फोटो खिचेर यहाँ उल्लेखित वाट्सएप नम्बर वा मेलमा पठाउन सक्नुहुनेछ। धेरैले कन्फ्युज भयो, यो प्राप्त हुन सकेन, तपाईँहरूले भनेको ठाउँमा पनि फर्म डाउनलोड भएन भनिरहनु भएका कारणले हामीले केही सहज, आजबाट केही सहज सुरुमै वेबसाइट आरएसपीको वेबसाइट खोल्ने बित्तिकै आउने गरी राखेका छौँ। अब यहाँहरूलाई पक्कै सहज हुनेछ। कृपया हामीले भनेका केही सन्दर्भहरूमा सचेत रहिदिन फेरि आग्रह गर्छु र यो अभियानलाई देश विदेशमा निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको योगदान, यहाँहरूको भूमिकाको हामी सधैँ उच्च प्रशंसा गरिरहनेछौँ र अझै यो अभियानलाई अझ लामो समय पनि लिएर जानु छ, धेरै नागरिकहरू बीच पुर्याउनु पनि पर्नेछ। त्यस कारणले पनि यहाँहरूको सक्रिय सहभागिता अझै अपेक्षित छ। यहाँहरूले यो अभियानमा देखाउनु भएको साथ, सहयोग, समर्थनका लागि धेरै धेरै धन्यवाद र हामी विभिन्न माध्यमबाट यहाँहरूसँग फेरि फेरि जोडिनेछौँ। अहिलेलाई यति नै।